देशको परिस्थिति अहिले जुन प्रकारको छ, के नौजवान, के कर्मचारी, के आमा, घरको आमा, घरको बाबु, सम्पूर्ण मानिसले समस्याले घेरेको छ। काहीँ पनि त्यस्तो केही छैन। तपाईँले आज मात्रै, हिजो बेलुकीसम्म मात्रै हेर्नुभयो भने भारतवर्षका नौजवान नयाँ पिँढी जो चाहिँ पढेर आएको छ, काम छैन, काम छैन भनेर उनीहरूले वाट्सएपमा प्रधानमन्त्रीलाई काम दिनुपर्छ भनेर आजसम्म 5 करोड जनाले भन्दैछ हामीलाई काम देऊ भनेर। र त्यस्तै प्रकारले आज बिहानको मात्रै कुरा हो, 3 लाख जनाले आज बिहान पनि गर्दैछ र त्यो चिजलाई मेटाउने कोसिस गर्दैछ सरकारद्वारा। र आज देशमा जुन खालको विशृङ्खलता छ, घर घरमा बेकारी छ, घर घरमा दुःख छ, तर त्यो कुरालाई उत्थान गर्ने, त्यो कुरालाई बोक्ने प्रकारको राजनीतिक पार्टीको सपना, जुन राजनीतिक पार्टीहरूले आज चाहन्छ कि हामीले भोट जित्नुपर्छ, भोट जसले जित्छ जित्छ नि, केही छैन नि। तर यहाँ मानिसको समस्याको जुन समस्या भोग्दैछ त्यो समस्याहरूलाई चाहिँ हामी कसरी पार लाउनु पर्छ भन्ने कुरा एउटा राजनीतिक पार्टीको कार्यक्रमै छैन। छक्कै पर्दैछु, कस्तो खालको राजनीतिक पार्टी, यहाँको जनतालाई मूर्खै सोध्छ कि क्या हो। सारा देशमा एउटा कुरा हुँदैछ भने यो ठाउँ पहाडी भेगमा अर्कै कुरा हुन्छ, मान्छे उता मरेर हाहाकार भइरहेको हुन्छ, यहाँ मादल बजाएर नाच्नुपर्छ। बडा अचम्म कुरा, कस्तो कस्तो खालको वञ्चना, कस्तो खालको व्यवस्था। र यसै सन्दर्भमा मैले यो कुरा भन्नुपर्छ कि हाम्रो पहाडमा खप्पिस खप्पिस राजनीतिक, खप्पिस चिन्तक, विश्लेषक, के अरे बुद्धिजीवी खापका खाप छ। तर म जान्दिनँ के भन्नु खोजेको, कता के गर्नु खोजेको। जनताको कुरा चाहिँ कहिले पनि अगाडि लाँदैन, खालि आफ्नै खप्पिसपना मात्रै अगाडि देखाउँदैछ। र हामी सीपीएम पार्टी सम्पूर्ण खप्पिस राजनीतिज्ञहरूलाई, खप्पिस आलोचकहरूलाई, खप्पिस चिन्तकहरूलाई यो सुझाव दिन्छौँ, तपाईँले हाम्रो आउने भावी सन्तानहरूलाई मार्गदर्शन गर न, झुटो कुरा नदेऊ न, आश्वासन नबाँड न, नयाँ नयाँ चिज बताऊ, नयाँ कुरा हुने कुरा बताऊ, पहाडलाई कसरी हामी अझै सुसङ्गठित राम्रो प्रकारले सुन्दर बनाउन सक्छौँ त्यो कुरा भन। तर होइन, उल्टा पुल्टा कुरा गर्यो। अरू त अरू सिकेछ सबले, अरू त अरू त सबले यहाँ सिकेछ। अहिले बाहिरबाट आएकोहरूले पनि सिकेछ, यहाँ चाहिँ यसरी लडाउनु पर्छ, यहाँ त हावा मिठाई बेच्यो भने चाहिँ हावा मिठाई ठुलो हुन्छ, देख्ने बित्तिकै भिड हुन्छ भन्ने कुरा देखेछ सबले। यसले गर्दा अस्ति भर्खर 21 तारिकको दिन श्रीमान भारतवर्षका होम मिनिस्टर श्रीमान राजनाथ सिंह आउनुभयो कुचबिहार। त्यहाँनिर आएर उहाँले ठुलो प्रकारले जलसा गरेर लु त्यहाँ चाहिँ हामी के अरे नारायणी सेना, एकदम नारायणी फौज गर्छौँ भन्ने कुराको उहाँले गरे। त्यस बेला सारा मान्छे थप्पडी मारे। मान्छेले हिजो अस्ति भएको त भुलेछ नि हौ। उहाँले चाहिँ भन्नुभयो कि नारायणी फौज हामी बनाउनु पर्छ, फौजको नाम हाम्रो जो विभिन्न फौज छ त्यसमा नारायणी फौज पनि हुनुपर्छ र भनेको कुरा त्यहाँ थियो। तर उहाँहरूलाई म सम्पूर्ण त्यो थप्पडी मार्ने उफ्रिनेहरूलाई म सोध्दैछु, तपाईँहरू अलिकति फर्केर हेर्नुहोस्। गत 4 अप्रेल 2016 को दिन यही देशको एउटा मन्त्रीले श्रीमान एसएस आलुवालियाले लेख्नु भएको चिठी तपाईँले यहाँ देख्नुहुन्छ। उहाँले होम मिनिस्टरलाई चिठी लेखेको छ कि त्यसमा उहाँले भनेको छ, उहाँ त विभिन्न कमिटीको चेयरम्यान, स्पोक्सम्यान होइन ऊ चाहिँ, तर ऊ मन्त्री, पार्लियामेन्टको चेयरम्यान, प्रिभिलेज कमिटीको चेयरम्यान, चेयरम्यान पब्लिक एकाउन्ट्सको चेयरम्यान, स्ट्यान्डिङ कमिटी फिनान्सको मेम्बर, यति ठुलो पोस्ट भएको मान्छेले भारत सरकारको होम मिनिस्टर, त्यसताकका होम मिनिस्टर श्रीमान राजनाथ सिंहलाई उहाँको प्याडमा चिठी लेखेको थियो। चिठी तपाईँले पढ्दा हुन्छ। र त्यो प्याडको कन्टेन्टमा के लेखेको थियो भनेदेखिलाई, Koch army who were famously known as the Narayani Sena, Koch army who were famously known as the Narayani Sena, since there is no separate regiment for them and number of the Rajbanshi youths are without job, a new infantry regiment named Narayani Regiment should be immediately raised. This new regiment will not only honor to the sacrifice made by the Koch Rajbanshi people for the centuries and fighting adversaries And uniting entire North Eastern India, uniting entire North Eastern India with mainland India during the 16th century भनेर लेखेको छ। र त्यहाँ फेरि लास्ट लाइनमा उहाँले लेख्नु भएको छ, I will provide employment opportunity भनेर लेखेको छ। र उहाँले उहाँको चिठी डिटेल्स तपाईँले अहिले पनि होम डिपार्टमेन्टको इन्टरनेटमा गएर तपाईँले खोज्नुहोस्। चिठीको तारिक हुन्छ 4 अप्रेल 2016। त्यहाँ उसले भनेको छ, कोच नारायणी सेनामा 50,000 नौजवानलाई भर्ती गर्नुपर्छ। तपाईँले त्यति बेला अगस्त महिना कुरा हो, अगस्त महिनाको बेलामा अगस्तको दिन जति बेला चाहिँ कुचबिहार चाहिँ भारतमा मर्ज भएको थियो 29 अगस्त 1949, त्यही दिनलाई पारेर त्यो दिन मात्र 28 र 29 तारिकको दिनमा नाम लेखाउनेहरू यो नौजवानहरू थियो। त्यसमा 51,700 जनाले नाम लेखाए। हामी चाहिँ 28 र 29मा, 29 मैले भने 29 तारिकको दिन 29 अगस्त 1949मा कुचबिहार राज्य चाहिँ भारतमा मिसिएको, भारतसँग संलग्न भएको, त्यसले गर्दा त्यही दिनलाई पारेर नारायणी कोचका आन्दोलनकारीहरूले नौजवानलाई भर्ती गरे र 51,000 जति मान्छेले भर्ती भए। र म यो किन भन्दैछु भन्दाखेरि झुट बोल्नु त सिकेरै आएको रहेछ। अब अस्ति उसले आलुवालेले कस्तो ठुल्ठुलो भनेर 50,000 51,000 मान्छेलाई म काम लाउँछु भनेर चिठीमा छ। र यता चाहिँ फेरि अहिलेको फेरि होम मिनिस्टरले भन्छ त्यो फौजको नाममा हामी अब यो राजवंशीहरूको लागि उनीहरूको लागि फौज गर्छु र उनीहरूको लागि भाषा संस्कृतिको हामी बढावा गर्छौँ। अन्त कसको कुरा सुन्नु? उसले लेखेको चिठी पहिला बीजेपीकै मान्छे हो, उसले लेखेको चिठी एउटा थियो, त्यो चिठीमा कुचबिहारका मानिसहरूलाई जुन प्रकारले उक्साएका थिए र आज फेरि गएर अहिलेका भारतका प्रधानमन्त्री जसले 370 उडाइदियो, जसले 371 उडाउनु आँट्यो, 3 तलाक गर्यो अरे, लु उसले त के अरे एनआरपी एनआरसी गर्यो अरे भन्छ। अब यहाँ आएर चाहिँ हाम्रोपट्टि आउँदै गर्दाखेरि यो नर्थ बेङ्गालतिर आउँदै गर्दा यसरी झुट बोलेको कुरा चाहिँ म तपाईँलाई राख्दैछु। र उहाँले त्यही मात्रै भन्यो, तर मैले भन्न खोजेको चाहिँ त्यति बेला चाहिँ जति बेला आलुवालीले चिठी लेखेको थियो र त्यति बेला चाहिँ कोचबिहारमा 4 जना बीएसएफ अफिसरलाई पनि देखाएको छ, इन्टेलिजेन्स रिपोर्ट छ, 4 जना बीएसएफले त्यो 50,000 नौजवानलाई सिकाउँदै थियो भन्ने कुरा त्यस ताकका पश्चिम बङ्गालका पुलिस डाइरेक्टरेट श्रीमान पुर्याकाष्ठले रिपोर्ट बुझाएको छ र त्यसमा 4 जना बीएसएफले उहाँहरूलाई सिकाउँदैछ हरेक ठाउँमा भनेर भन्यो। यो कुरा लिएर देशमा सबैतिर भयो, पश्चिम बङ्गालकामा पनि हल्ला भयो, अरे कसरी चाहिँ यो हुँदैछ भन्ने कुरा आयो। त्यसको बादमा उहाँनिर के भन्यो भनेकोलाई बीएसएफले 29 अगस्त 2016 को दिन बीएसएफले गुवाहाटी सदर अफिसबाट उहाँले भन्यो त्यस्तो केही भएको छैन, हामीले केही सिकाएको होइन, तर त्यहाँ चाहिँ त्यो गाउँमा एउटा बीएसएफको ट्रेनिङ जुन चाहिँ हुने ठाउँ छ त्यसदेखि अलिक पल्लोपट्टि भारतको 15 अगस्तको भारतको झन्डा फहराउँदाखेरि गाउँको मान्छेहरू आएको थियो र गाउँको मान्छे भेला भएर झन्डा फहराएपछि गाउँको मान्छेले तपाईँहरूले हाम्रो छोराछोरीलाई पनि यसो मार्च पास यो आर्मीमा यो जाँदैछ, अब यो नारायणी सेनामा भर्ती उसले सिकाइदिनुहोस् आर्मीमा कसो कसो गर्नुपर्छ भनेर भनेको थियो। र त्यति बेला त्यो नानीहरूलाई, स्कुल पढ्ने नानीहरूलाई हामीले मार्च पास सिकाएको भनेर त बीएसएफले मान्यो नि त। अब त्यो कुरा दिन त अगाडि पो बढ्नु पर्यो त। अब त नारायणी सेना बनिएर यतिजना मान्छे पाउँछ भन्ने पो भन्नु पर्यो। फेरि आएर अब हामी फौजको नाम राख्छौँ, हामी यो गर्छौँ भन्ने कुराहरू गरेर जुन प्रकारले यहाँ झुटको एउटा हावा मिठाई बेच्ने कामहरू गर्दैछ। र सचेत नागरिकहरूलाई पनि भन्छु, तपाईँहरूले कागज देखाएर भन्नुभयो नि पश्चिम बङ्गालमा गोर्खा बटालियन बनिँदैछ र त्यसमा चाहिँ 124 जनामा 4 जना मात्रै आयो, कुनै के भन्दै हुँदै थियो। अलिकति सिरियस भएर कुरा गर्नुहोस्। यदि तपाईँ आफूलाई राजनीतिक सचेतक मान्नुहुन्छ र राजनीतिक विश्लेषक मान्नुहुन्छ भने दया गरेर डिटेल हेर्नुहोस्।
गोर्खा बटालियन बनिनुपर्छ भनेर पश्चिम बंगाल सरकारले अध्यादेश जारी गर्यो र त्यसलाई चाहिँ मेची नदीको छेउमा सुरजवार मौजा भन्छ, त्यो सुरज मौजाको मणिराम ग्राम पञ्चायतलाई जग्गा हेरेर 30 एकड़ जमिनमा चाहिँ गोर्खा बटालियनको हेडक्वार्टर हुन्छ भनेर डिक्लेयर गर्यो। तर यो याद होस्, सरकारले डिक्लेयर गर्यो, बीएलआरओ गयो साइट नाप्नुको लागि, गाउँको 1000 भन्दा बेसी किसानहरू आएर भने यो त जाऊ हामीले उब्जनी गर्दैछौँ, हामी दिँदैनौँ यो जमिनमा भनेर नाप्नु दिएन। याद गरिराख्नुहोस् है, तपाईँहरू त कता कता ठुलो कुरा गरिरहन्छ, सानो सानो कुरा याद गर्नुहोस्। त्यति बेला त्यस इलाकाको पञ्चायत मेम्बर सञ्जिनी सुब्बाले प्रचण्ड विरोध गरेको थियो। ऊ त तृणमूलकै हो, प्रचण्ड विरोध गरेको थियो। यहाँ यत्रो हजार हजार मान्छेले यहाँ खेती किसान गर्छ, यो ठाउँमा बिचमा चाहिँ पुलिसको यो बस्यो भने हाम्रो किसानले के गरेर खान्छ भनेपछि त्यहाँनिर बीएलआरओलाई पस्नु दिएन। त्यस बादमा त्यस ठाउँका बिडिओले त भन्नु पनि सिधै भन्यो, एउटा कार्यक्रम चाहिँ थियो हुनुपर्ने तर भएन, कारण चाहिँ हाम्रो त्यो पञ्चायतको मान्छेहरू त भेला भएको थियो तर अरू केही हामीलाई त्यो जग्गाहरू चाहिँ केही ओपनिङहरू चाहिँ भएन भनेर भन्दैछ भने अब हामीले त कुरा गर्नु पर्यो, नक्सलबारीमा गोर्खा रेजिमेन्टलाई नबनाएर दार्जिलिङको लागि हो, गोर्खाहरूको लागि त जहाँ चाहिँ गोर्खा बेसी बस्छ त्यो ठाउँमा पो बनाउनु पर्छ हेडक्वार्टर भनेर माग गर्नुपर्ने हो त। एकजना आयो कि तीनजना आयो त्यो चाहिँ हामीलाई फ्याक्टरै होइन। पहिला त घर बनिनु पर्यो नि, त्यो घरमा कसलाई किरायमा दिन्छ, को को बस्छ त्यो पछि कुरा हो। र म सीपीएम पार्टीको तर्फबाट आह्वान गर्छु, जुन चाहिँ मेची नदीको सुरजवार मौजामा जुन चाहिँ पुलिस हेडक्वार्टर गोर्खा बटालियनको हेडक्वार्टर बनिने कुरा छ, त्यसलाई अविलम्ब रद्द गरेर त्यहाँको किसानहरूको हितमा, त्यहाँको हजार हजार किसानले जुन विरोध गर्दैछ त्यो किसानको विरोधलाई ध्यानमा राखेर त्यो हेडक्वार्टर चाहिँ कालिम्पोङमा बस्नुपर्छ। किनभने कालिम्पोङ नयाँ जिल्ला हो, यो जिल्लालाई अझै सजाउनुको निम्ति त्यो हेडक्वार्टर कालिम्पोङ ल्याउनुपर्छ भन्ने सीपीएम पार्टीको माग। र साथै यो पनि भन्छु उहाँहरूलाई, तपाईँहरूले त गोर्खा बटालियन गरेर गोर्खाको त नामै छैन, अरे बाफरे गोर्खाको नाम छैन त देख्नुभयो नि, ठिकै कुरा हो। तर 2 वर्षदेखि 26 जनवरीमा गोर्खा बटालियनले मार्च पास खेलेन हौ। जुन गोर्खा बटालियनको शान थियो 26 जनवरीमा, जुन गोर्खा बटालियनले खेल्दाखेरि जतिपल्ट गर्छ त्यति राम्रो मार्च पास गरेको, पाएको इनाम पाएको, सबै बाहिरको देशले थपडी मारेको, त्यो त साक्षी छ त। तर अस्तिको 26 जनवरी, म पहिलाको छोडिदिनुहोस्, म पहिला भुलिदिन्छु, हिजो अस्ति 26 जनवरीमा त गोर्खा रेजिमेन्टले मार्च पास खेलेन नि, मार्च पास खेलेन त्यति बेला। अन्त मार्च पास खेलेन, तर त्यसमा चाहिँ त्यो 26 जनवरी बङ्गलादेशको बटालियनले पो मार्च पास खेल्यो त। अन्त यहाँ जान्ने बुझ्नेले भन्छ नि, हामी चाहिँ उताबाट काँडे तारबाट आएको होइन भनेर सुन्दै थिएँ मैले। काँडे तार भने चाहिँ कता हो त्यो त बुझिनँ। बङ्गलादेशको सिपाहीलाई ल्याएर 26 जनवरी दिनमा परेड खेलाउँदैछ र त्यसमा हाम्रो राजनीतिक जान्नेहरू, सचेत नागरिकहरू, अरे बाफ्रे, आफ्नो मान्छेले गल्ती गरेको चाहिँ सबै भुलिने। सही कुरा गर्नु सिक्नुहोस्, राजनीति गर्नुपर्छ। आज हामीले राजनीतिको परिवर्तन ल्याउनुपर्छ, किनभनेदेखिलाई हामी यो दिनै पछि झन्डा फेरेर यहाँको पार्टी त्यहाँ, खानु बेलुका यता पार्टी, भोलि बिहान अर्को पार्टी गर्ने जुन चाहिँ संस्कार छ, भ्याकुते संस्कार भन्छ नि, भ्यागुते संस्कार, त्यो भ्यागुते संस्कार, गङ्गटे संस्कार चाहिँ बाट छोडेर हामी हाम्रो जाति, हाम्रो मान्छे देशको मेन स्ट्रिममा उभिनुपर्छ र देशले के सोच्दैछ हाम्रो जातिले त्यही सोच्नुपर्छ भन्ने कुरा सीपीएम पार्टी आह्वान गर्छ। किनभनेदेखिलाई यो प्रकारले जात जातको कुरा गरेर त्यो जाति र यो जाति भनेर जुन प्रकारले बीजेपी सरकारले जुन एउटा द्वन्द्व लाउने कोसिस गर्दैछ त्यो कुरालाई ध्यान दिनुपर्छ। किनभनेदेखिलाई हामीले मात्रै भनेको होइन है, बीजेपीको युथको सेक्रेटरीले भन्थ्यो यो खालके गलत कुराहरू प्रचार नगर, सही कुरा भन, तिमीले जे जे बोलेको छौ त्यही त्यही देऊ भनेर भनेको छ। हामी त त्यही कुरा भन्छु, हाम्रो पार्टी चाहे सीपीएममा किन नहोस्, चाहे जुनसुकै पार्टीमा नहोस्, यहाँको जनसाधारणले भोग्दै गरेको दुःखमाथि बोल्नुपर्छ। म बीजेपीको भाइलाई सलाम गर्छु, तिमी पक्कै हाम्रो छोरा रहेछौ, तिमी चाहिँ बोके कुकुर होइन रहेछ, यो त बोके कुकुरले ठुलो कुरा गरेर सक्नै आँट्यो हामीलाई त। र मैले फेरि पनि दोहोऱ्याउँदैछु, बोकेको कुकुरले शिकार मार्दैन। आमामामा जलसा गर्यो, ठुलो भयो, यहाँ मिटिङ त्यहाँ मिटिङ, तेलको दाम घट्यो, पेट्रोलको दाम घट्यो, डिजलको दाम घट्यो, ग्यासको दाम घट्यो। आजसम्म 28 दिनभित्रमा 100 रुपियाँ ग्यासको दाम बढ्यो। आज ग्यास किन्नु नसकेर मान्छेले जङ्गल काट्ने अवस्थामा आइसक्यो। तपाईँले पेपर पढ्दा हुन्छ, तर एक शब्द भनेन ग्यासको दाम बढेको कुरा, पेट्रोलको दाम बढेको कुरा। आज खाने चिजको दाम आकाश छुइसक्यो। गरिब मान्छेले जुन चाहिँ रोज पाउँछ त्यो त बढेन त। अन्त चिजबिजको दाम बढेर आकाश छुँदैछ। त्यसमा हाम्रो राजनीतिक पार्टीहरूको एक शब्द, एउटा सानो कुरा छैन। उल्टा के भन्छ, हाम्रो पहाडमा चाहिँ कसैले केही गर्न सक्दैन, वन बोलाए पनि वन हुन दिँदैन। अरे कस्तो मूर्ख, पढेर गर न, स्कुल कलेज पढ। स्कुल कलेज पढाउँदाखेरि फाल्टु फाल्टु कुरा गरिबस्छ, त्यसले गर्दा केही बुझ्दैन। त्यसले गर्दाखेरि तिमीले बन्द गर्नु दिनु नदिनु तिम्रो केही जागिर होइन, तिमी कोही पनि होइन यहाँको। बन्द गर्छ जनताले, बन्द गर्छ, खोल्छ जनताले, खोल्छ। तर यो झुटो कुराहरू जुन चाहिँ भन्ने गर्छौ नि तपाईँहरूले, बन्द गर्नु दिन्न गर्यौ नि। हामीले जुलुस गर्दा, सिपिएमले जुलुस गर्दाखेरि मान्छे ल्याएर पिटेको थाहा छ हाम्रो मान्छेलाई जुलुसमा? त्यसको केस कोर्टमा हुँदै थियो। आज भन्नु सुहाउँछ तिमीलाई? तिमीले कसरी जोड गरेर मान्छेलाई जुलुस गर्नु नदिने, अर्को पार्टीलाई काम गर्नु नदिने, त्यो इतिहास छ है, मान्छेलाई थाहा छ है। झुट बोल्नु हुँदैन। तर हामी चाहन्छौँ यो ठाउँमा गणतन्त्र होस्, विकास होस्, हाम्रो जाति भाषा संस्कृति उन्नति होस्। यसैले गर्दाखेरि ती धूर्त नेताहरू, बिकुवा सचेत नागरिक जो छ नि, बुद्धिजीवी बिकुवाहरू छ नि, उहाँहरू तयार मुख खोल्नुहोस्। यस प्रकारले पश्चिम बङ्गाल के अरे भारत सरकारको होम मिनिस्टरले झुटो कुरा भन्दैछ र पनि थपडी मार्दैछ। मैले देखाइदिइहालेँ, 2016 को आलुवालियाको चिठी हेर्नुहोस् र अहिले उसले भनेको कुरा हेर्नुहोस्। आफ्नै पार्टीमा भिन्नता छ। हाम्रो साथीहरू पनि त्यस्तै छ। कालिम्पोङको 15 अगस्तमा बीजेपीको ठुलो नेता राजीव प्रताप रूडीले 15 अगस्तको स्टेजमा उभिएर भाषण दिँदै गर्दा भनेको थिए, आज त म यहाँ छु तपाईँको चिफ गेस्ट यो 15 अगस्तमा, अर्को 15 अगस्तमा चाहिँ श्रीमान विमल गुरुङ चाहिँ चिफ गेस्ट गोर्खाल्यान्डको भनेकै हो त। हाम्रो त फुटेज छ नि, रोकेर आएको छु नि। यस्तो झुट बोल्नेहरूसँग हामी बस्नु, यस्तो गलत कुरा भन्नेलाई यिनीहरूलाई जनताबाट विच्छेद गर्नुपर्छ। किनभने यो पार्टीले आज धर्म र मानिसमा विभेद ल्याउँदैछ। यो धर्म र त्यो धर्म, त्यो धर्म र यो धर्म भनेर आज मान्छेमा जुन एउटा अशान्ति ल्याउँदैछ, त्यसलाई हामी सचेत नागरिक अगाडि आएर यसको विरोध गर्नुपर्छ भन्ने सिपिएम पार्टी जनसाधारणलाई आह्वान गर्छ।